एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। म चाहिँ बिहान उठेर टक्क लाएर यहाँनिर चिसो चिसो छ नि त, अब जाडो लाग्यो, अन्त घाम ताप्दै यहाँ बसिरहेको छु। मामु छोरी हाम्रो यहाँ कुक चाहिँ आइसक्नु भएको छ। के लिएर आइसक्यो यसले? खाजा लिएर आइसकेको रहेछ। के लिएर त हेरौँ। ओहो ओहो ओहो, सुक्खा रोटी र सब्जी। आमा के गरेको सब्जी त अनि?
यो नलगा।
मेड बाई भ्याम्पु
मेड बाई होइन,
आकृति दिदी।
यो के पो सब्जी राखेको म नि त, यो खनाएर त्यस्तो भएको क्या।
ए ओके, अब हामी चाहिँ खान गइरहेको छौँ। खाउन कस्तो छ रोटी?
यो हिजोको परेछ, आजको राम्रो छ नि, फेरि म दामी बनाउँछु रोटी चाहिँ।
ए हो, सरी मुलायम कपडा जस्तो। म चाहिँ चाख्नु गइरहेको छु। हिजो पनि हामीले रोटी नै खाएको नि त, बेलुका पनि, अनि आज सब्जी बनाएको थियो, फेरि रोटी नै खाइदिउँ खाजा भनेर। दामी यार। हिजो नअगाएर साथीहरू, राति हामीले बिस्कुट खाएको। यसले चाहिँ भुजिया, मैले बिस्कुट। एकछिन है साथीहरू, गुमुत खाइन्छ छोराछोरीको भएपछि भनेको हो रहेछ। अब यहाँ अहिले रोटी खाँदैछु, नानीले सु गर्छ, नानीले सु गर्यो अनि भाम्लो खुवाइदिएछु, रोटी खुवाइदियो फेरि।
के हेरेको
मुख के गरेको अरे तैँले?
छ?
गिलासकै ख्वाप्पा लागेछ मुखमा, हुम गरेछ कि हनुमान जस्तै।
अघि पानी खाएर क्या।
साथीहरू मेरो छोरी चाहिँ अहिले यसरी पल्टिन थालिसकेको छ। उसको चाहिँ यहाँ छोपिदिनु पऱ्यो। ऊ यतिको पल्टिनु थालेको छ, आफै पल्टेको है यो चाहिँ। पुरा पल्टिन्छ अनि खेल्छ। चिसो लागिरह नि त उसलाई, अनि घाममा दह्रो सेकाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ घाममा निकालिदिएको क्या, मजाले घाममा सेकियोस् भनेर। आजको वेदर चाहिँ यस्तो दामी भइरहेछ हाम्रो, निलो आकाश भइरहेछ। यहाँनिर साग कस्तो राम्रो उम्रिरहेको छ हाम्रो। मेरो नानी चाहिँ सुतिसकेको छ यहाँनिर बिचरा। कस्तो चिसो लागेको छ, कस्तो चिसो लागेको छ। अनि घाममै बरु दह्रो सेकिदिनु पऱ्यो भनेर क्या नानीलाई। अनि यतिकै छोडिदिएको, घाममै मस्त निदायो। अब टक्क लाएर म चाहिँ नानीको यहाँ झिङ्गा धपाउँदै बस्छु। यस्तै चल्दैछ मेरो जिन्दगी चाहिँ, बेबीको झिङ्गा धपाउँदै बस्दैछु साथीहरू। नानीको गोठालो मजा आइरहेको तर। मेरो बेबी आमै, मेरो छोरी चाहिँ उठिसकेको छ साथीहरू, एकछिन पनि सुतेन। आया एकछिन चाहिँ सुत्नु पल्ट्यो नि त अनि सानी छोरी हरू हरा हरा आमै कम्ती हाँसेको छैन। यसो गर्ने ये ये हरा आमै आमै नक्कले पुन्टे नक्कले पुन्टे। ये कहाँ छिटो आज मम्पाले कहाँ सुताउनु भयो सानीलाई? आमै नक्कली पुन्टे पलेट। ममाले कहाँ सुताउनु भयो छोरीलाई? आमै ये ह्याप्पी हो छोरी, डल्लो परेको हेर्नु न, डल्लो पर्छ हौ म त। नक्कली मेरो पुन्टे। साथीहरू यसको डिमान्डमा मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु है। हामी जाँदैछौँ सब्जी लिनु। अघि नै नानीलाई खेलाउँदा खेलाउँदा गरेँ, ए सुतेँ उठेँ, म त यहाँ खाना खाएँ, सक्यो कपाल।
तपाईँहरूकोमा कसरी केजी छ हौ?
कसरी दिन्छ?
130 रहेछ। दिदी चितवनमा 140 भन्दै थियो निमाले।
हो र, मान्छे त महँगो रहेछ त होइन?
चितवनमा चितवनमा काठमाडौँबाट आउँछ अरे, काठमाडौँबाट, अनि यहाँ चाहिँ धनकुटाबाट आउँछ भनेर।
कहाँबाट? ए अँ एक केजी गरिदिनुहोस् त। खोर्सानी रहेछ नि, अब ठुलो पो रहेछ।
त्यही भएर लगिराख्नुपर्छ होला नि।
अनि उयसको कसरी लानु हौ कुहिएको?
खोर्सानी होइन, यो लामो के हरियो खोर्सानी।
अँ त्यो लामो भनेको। ए त्यो एक छाक त हुने होइन?
लसुन लसुन के गर्नुको लागि चाहिएको छ तँलाई?
खै लसुन रोप्नु, तर यो त होइन नि त लोकल।
अनि ऊ
1 केजी। हजुर, यो एक पावा केमा हाल्नु? यसमा हाल्नु?
यहाँ पनि छ सानो खालको लसुन।
खोइ ए ऊ त्यो होला लामो।
यो
हजुर, कहाँ गएर आउनुभएको?
डुल्दै फिर्दै
ए एक एक छाक मात्र धोक्नु पनि हुँदैन। एक पावा दिनु न ल यो। अनि यो बोडी चाहिँ कस्तो यो दाना खानु यो खानु ल्याइदिनु।
सिमी आलु, बोडी आलु, आलु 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 भएन भने त के हुन्छ त नि मान्छेको।
यो लैजाउँ ल नि। आलु भनेको राजा हो, राजा तरकारीको। यो एक पावा। च्याउ लानु होला हौ, एक पावै च्याउ पनि छ।
च्याउ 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 च्याउ।
एक केजी अलिकति लैजाउँ। एक पावा गरिदिनुहोस् त यो पनि। अनि के यो लोकल लसुन चाहिँ कसरी पावा छ नि? रोप्नुको लागि त यही ठिक हुन्छ हौ, गन्ध आउँछ नि त यसको। एक पावा लग्यो होइन, एक पावा होइन, रोप्नुको लागि मात्र 25 रुपियाँको लैजाऊँ, यो लैजाऊँ ल बरु। अलिकति धेरै त छैन रोप्नु ठाउँ। आधी पावा अर्को लसुन। ए अनि थोरै लसुन प्याज त छैन त अनि भित्र फ्रिजमा।
अँ त्यही त, पेस्टको लागि छ कि त फाल्टो अब के के गर्दाखेरि चाहिँ चाहिने छ कि छैन, तैँले केही गर्नु भने नभए यही रोप्नुको लागि मात्र लगिराख्न।
रोप्नुको लागि मात्रै लैजाऊँ है। आधी पावा त यतिमै जान्छ होला हौ, आधी पावा।
धेरै हुन्छ।
हामी चाहिँ अब वेट नाप्नुको लागि हाम्रो आकृति कति केजी छ? कति केजी छ?
मेरो कहाँ 49 रहेछ।
इसै पनि होइन, यो त बिग्रेकै हो।
यहाँ हेर हौ, अहिले 49.8 होइन, म के 80 केजी छु त।
छोड लु, निक्लिन त निक्ल्यो ल एकछिन है। यो पनि चोटपटक लागेको छ क्या, पखै सिधा भयो हेर है। ए म त के हो, भुँडीले नदेखिँदो पनि रहेछ हौ यस्तो भन्नुभयो। ओइ अहिले भर्खर 70 उयो देखाइरहेको थियो, 79 79 अहिले भर्खर होइन।
84 84 84। यहाँ हेर,
हामी वेट नापेर गएको 84 भन्छ होइन, 84। अघि भर्खर 79 निक्लिरहेको थियो। यहाँ अङ्कलकोमा वेट नाप्नु पऱ्यो अब। ए ल अब हामी चाहिँ जान्छौँ घर। सब्जी पनि किन्यो, सब्जी किन्यो, या आकृतिले भुजा पनि किन्यो, झोला ल्यायो। कमसेकम झोला त ल्याउनु पर्छ नि त नि।
झोला के यसरी बोक्दा भइहाल्छ नि।
छ्या लु बोकै ल है। अब हामी गयौँ गयौँ। अब हामी
79 त, 79 त
79 नै देखाएको थियो। नमस्ते ठुलो मम्मी। नानी ठुलै भइसक्यो नि अहिले त।
हो। ल ल ल,
हुन्छ, अब हामी चाहिँ टक्क घरतिर लागिसक्यौँ साथीहरू, सब्जीहरू किनेर। आया ल
भनेपछि मैले 1 चाहिँ देखिनँ कि 71 चाहिँ देखिनँ।
आखिरी त्यहाँ चटपटी पो बनाइसकेछौ हो, चटर पटर।
खानु चाहनुहुन्छ भने प्लिज आउँदा हुन्छ। मेरो आकृति चाहिँ चटपटे पसल खोल्नु आँटेको छ होइन, चटपटे पसल खोल्नु आँटेको छ। मेरो नानी चाहिँ मामुसँग। ए
सिगान
सिगान आएछ, सिगान आएछ है छोरीको।
अलिअलि सिगान निस्केको कान्छी। अँ
उसलाई चिसो लागेर हटेको छैन साथीहरू, के गर्ने होला।
लु
आमा नि त आउने, मामा आउने, आमै हाँसेको अरे नक्कलु।
लु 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 लु।
ल ल म बोक्छु, ल ल पक्नुहोस् है। अन्त बाहिर खानु नि त। ल साथीहरू, हामी चाहिँ चटपटे खानु आँटिरहेको छौँ। ल अब चटपटे हामी खाँदैछौँ। खाए ल।
ए मजाले बाजे
नखानुहुने अरे बाबा अलि।
चटपटे चटपटे साह्रै मन पर्दैन थियो। लु लु
ल ल
यता त जानु होला।
खानु चिसो बाबु बाहिरको। मिठो। बाबा पनि बसेर खानु मात्र हुन्छ। ल अब हामी चटपटे खाइहाल्छौँ साथीहरू, अनि एकछिनमा भेट्नुपर्छ अब।
काने होइन त कान्छी।
अँ हुन्छ
चिसो ए तातो।
त्यो फ्रिजमा खानु हौ, मिठो हुँदैन त हौ।
ठिकै छ यतिको, फ्रिजमा छ राखेको छैन।
ए हो।
फेन्टा थियो हिजो सकेको होइन। मेरो छोरी पनि यहाँनिर गुरुङी दिदीको मुकबाङ भिडियो हेर्दैछ है साथीहरू। ल साथीहरू, म चाहिँ खाना खानु थालिसकेको छु। नानी चाहिँ अघि उठिसकेको छ। अब छिटो छिटो खाना खाएर जानुपर्ने हुन्छ। अघि नै चटपटे पनि उब्रेको रहेछ, म चटपटेसँग भात खाँदैछु यार, मिठो हुन्छ। अनि यो अलवेज मासुको अचार। आजलाई चाहिँ भिडियो यति नै साथीहरू, अब नेक्स्ट भ्लग लिएर आउँदैछु। आजलाई चाहिँ बाई साथीहरू, हेरिदिनु भएकोमा धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। बाई।